हेलो नमस्ते, म पाल्पाबाट कृपाराम सुर्खेती आज हजुरहरूलाई एउटा रोमान्टिक्स भारतको एउटा दन्त्य कथा मार्फत हजुरहरूलाई एउटा जिन्दगीको मोटिभेसन, एउटा चाहिँ उत्तेजक, जिन्दगीमा केही गर्नुपर्छ, के के गर्दा चाहिँ शान्ति र सुख पाइँदो रहेछ भन्ने कुरा आज म हजुरहरूलाई एउटा भन्न गइरहेको छु। भारतको एउटा कुनै गाउँ, जुन गाउँ मुख्य सहरदेखि वा महानगरपालिकादेखि अलि छेउको बस्ती, जहाँ अति दरिद्र गरिब बस्ती थियो, जुन त्यहाँका ठुला मानिस त जान्ने बुझ्ने 20-22 वर्षदेखि माथिका युवा पिँढीहरूले त काम गर्नै पर्थ्यो, र त पनि त्यहाँका साना साना केटाकेटीले पनि बिहान दिउँसो काम नगरी पैसा नकमाई खान सक्ने स्थिति थिएन। अति दरिद्र, अति गरिब स्थितिको त्यहाँको बस्ती, त्यहाँका जुन भन्छ नि त्यसलाई के भन्छ, आदिवासी गरिब, यति दरिद्र त्यहाँका केटाकेटीको आफ्नै काम थियो। बिहानै सबै केटाकेटीहरू साथीहरूको ग्रुप थियो, कोही भोका कोही नाङ्गा होइन, तैपनि तिनीहरू भित्र यति उत्साह थियो। बिहानै उनीहरू एकजुट हुन्थे, कोही चक्लेट बेच्न, कोही पानीपुरी बेच्न, कोही पानी बेच्न, कोही फुल बेच्न, याहु कोही जुत्तामा पालिस लाउने, बुटहरूमा पालिस लाउने काम गर्दै आफ्नो साँझ बिहानको गुजेरा छाक टार्न र फाटो टाटो कपडा चाहिँ लगाउन उनीहरू सक्षम थिए। यतिकैमा एक दिनको कुरा हो, सबै साथीहरू बिहानै खाना खाएर निस्किएछन् र एक ठाउँमा भेला भएर गफ गर्न थालेछन्। हो, यी साथीहरू, यी केटाकेटीहरू, बच्चाहरू यति मस्त, हुन त नेवारी भाषामा पनि बच्चालाई मस्तै भन्छ हैन, नेवारी भाषामा पनि बच्चालाई मस्तै भन्छ। यी केटाकेटीहरू गरिब छन्, काम नगरी खानै पुग्दैन, तैपनि उनीहरू खुसी छन्, रमाइला गर्छन्, गफ गर्छन्। साथीहरू भेट्ने बित्तिकै एकले अर्कालाई जिस्क्याउँछ, ओ कपडा पनि फेर्न पाइएन हेर, फाटेर, यी हेर त यहाँ पनि प्वाल परेछ, यहाँ पनि प्वाल परेछ भन्दै जिस्क्याउँछन्। र अझ भन्छ, ए तेरो त मेरोभन्दा पनि ठुलो प्वाल रहेछ नि, फाटेछ नि भन्दै हाँस्दै, आहा कस्तो है, हामी त कति गरिब है, कपडा पनि चेन्ज गर्न नसक्ने, दसैँ तिहार आउँछ होइन, त्यसमा पनि खान नसक्ने, है कहिले ठुलो भयो भने धनी कहिले बनिहाला। ए हेर त कोही कोही मान्छे त सहरमा है कति धनी छन्, ओहो कोही त ठुल्ठुला बिल्डिङ महलमा बस्छन्, ए हामी त कति गरिब है भन्दै हा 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 भन्दै हाँस्छन्। हेर्नुहोस्, यी बच्चा बच्चीहरू गरिब छन्, खाना लाउनु पुगेको छैन, तर पनि कति खुसी छन्। उनीहरूलाई बच्चा हुन्, उनीहरूलाई केही कुराको कमी छ त, केही कुरा थाहा छ त उनीहरूलाई कमीको, पैसाको हो। साहु महाराजाहरू होइन, धनीमा गाडीमा सर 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 हिँडिराख्दा उनीहरूलाई पनि रहर त थियो, तर पनि यत्तिकैमा कथा एकजना साथीले कथा भन्छ, ए साथी, ए पक पक विकास, मेरो हजुरआमाले भनेको अनि कपाल निलो भएको परीलाई देखेपछि अरे पैसा खारा रा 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 आको आई आको आई आको आई हुन्छ अरे नि। हा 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 हा। सपनामा परीलाई, निलो कपाल भएको परीलाई देखे भने पैसा खारा रा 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 आको आई आको आई आको आई हुन्छ अरे नि भन्ने चाहिँ कथा भन्दै छुट्टिने गर्थे। त्यही दिन साँझ सबैजना आफ्नो घर गए, तर एकजना बच्चाको घरमा आमा बुवा कोही रहेनछ, सबै मरिसकेका रहेछन् र उसलाई दिदी र भिनाजुले पालेका रहेछन्। र त्यत्तिकैमा साँझ घर जान्छ। त्यो दिनभरि गफ गरे, कमाइ भएन होइन।
उसले पर्याप्त पैसा चाहिँ नकमाएको नल्याएको न्युमा दिदी भिनाजुहरूले गाली गर्छन्, पिट्छन्, ल जा मरा, काम पनि नगर्ने, खान मात्रै आउने, दिनभरि कहाँ कहाँ जान्छ, डुल्छ, के के गर्छ, पैसा ल्याउँदैन एउटा पनि भन्दै दिदी भिनाजुले दुई तिनवटा झापड लाउँदै घरबाट निकालिदिए। साँझ पखको बेला हो, भोक लाग्छ, दिनभरि कमाइका छैन हैन। कति निर्दयी दिदी भिनाजु रहेछन् हैन। पैसा भए मात्रै हुन त अब त्यो बेलाको परिस्थिति नै त्यस्तै हो हैन। परिस्थितिले जुराउँछ मान्छेलाई हैन, दिने नदिने, हुने खाने भन्ने कुरा परिस्थितिले हो, कति दिने कति लिने हैन। ऊ केटा पनि अब बच्चा हो हैन, 9-10 वर्षको बच्चा हो, उसले जाने बुझेको कतै छैन, गरिब हो, पैसा छैन खाने हैन। अब घरबाट निकालेपछि साँझ पखको कुरा हो, गएछ हैन, रोडमा गए, रोडमा गएर अब डर त लाग्छ, बच्चा हो, डराई डराई पनि रोडमा एकछिन बस्यो र पछि डराई डराई एउटा घरको छेउमा आँट लिएर बस्यो। भोकै छ, निन्द्रा लाग्ने छैन र त्यहाँ पल्ट्यो। दिनभरि थाकेको छ हैन, बच्चा हो, थाकेको भए कारणले नखाए पनि एउटा घरको ठुलो घरको भित्तामा अडेस लाएर पारीको रोडको बत्ती हेरिराखेको अवस्थामा झल्यास्सै उसलाई एक्कासी सेतो पहिरनको फर्किएर उभिएको एउटा केटी मान्छे देख्छ। नभन्दै उसको कपाल ठुलो र निलो रहेछ र त्यत्तिकैमा केटा भुरुक्कै उठ्छ, जुरुक्कै हुन्छ र आङ तान्छ र सर्रै हैन खुर्र जान्छ र हो दिदी दिदी हजुरको त कपाल है निलो रहेछ नि। अनि केटीले जवाब दिन्छ, हो नि निलो छ। ए मैले कथामा सुनेको, हाम्रो हजुर मम्मीले भन्नुभएको निलो कपाल भएको केटीलाई देखेपछि त पैसा खरा आउँछ अरे, दुःख दूर हुन्छ अरे नि त हो। हा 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 हा, केटी हा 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 गर्दै हाँस्दै गदगद गर्दै हाँस्दै हैन केटालाई, हो र अहिलेसम्म मेरै दुःख त दूर भएको छैन, अरूको तिम्रो होला खुब भन्दै जिस्किन्छ हैन। यत्तिकै कुराकानी यताउति कुराकानी हुँदाहुँदै तेरो मेरो को हो क्या हो, कहाँदेखि आएको हो, नाम के हो भन्दै सोधपुछ हुन्छ र यतिकैमा केटीले पनि आफू पनि केटी पनि रोडकै छेउमा बस्ने रहेछ र त्यही आफू बस्ने ठाउँमा लिएर जान्छ र ऊ केटीले भन्छ, ल बाबु बस हैन, मसँग पनि खानेकुरा त केही छैन, तिमीलाई भोक लाग्यो होला, खानेकुरा थोरै नै छ, मैले आफूलाई दुखी बनाएर तिमीलाई खुसी पार्न सक्दिनँ, बस म खान्छु, म खाएर अगाएर बच्यो भने एउटा सीता तिमीलाई दिम्ला भन्छ। बच्चाले पनि कुनै खाने चासो देखाउँदैन र ऊ पनि पल्टिन्छ र बच्चा हो दिनभरि थाकेको हुन्छ हैन, हिँड्दा डुल्दा केटाकेटी केही त्यति तनाव नभए पनि हिँड्छन् डुल्छन्, भोक जति भए नि निन्द्रा लाग्छ। केटी खाँदै गर्दा बच्चा निदाउँछ। निदाएपछि हुन त तिनी केटी नभएर एउटा परीकै भेषमा, परी नै हुन् र केटीको भेषमा आइथिन् हैन, एउटा लक्ष्मी माता नै हुन् जुन एउटा केटीको भेषमा आएर केटालाई साक्षात् प्रकट भएकी थिइन्। बच्चा सुतेपछि केटीले एउटा रातो कोट त्यो बच्चालाई लगाइदिएर त्यहाँबाट आफू अन्तर्ध्यान हुन्छिन्, बिलै हुन्छिन् र बच्चा सुत्छ। दिनभरिको थकान, बिहानै सबेरै उठ्छ, निन्द्रा खोल्छ, जुरुक्कै उठ्छ, आँखा मार्दै हैन, आँखा मार्दै यताउति हेर्छ, शरीरमा रातो कोट छ, ओह क्या गजबको कोट रहेछ भन्दै हैन यता छाड्छ उता, वाह गजब रहेछ नि, ठिक छ नि भन्दै गोजीबाट ट्याक्कै हात निकाल्छ, गोजीमा छाम्छ हैन, गोजीमा त 1 रुपियाँको सिक्का रहेछ, 1 रुपियाँको सिक्का रहेछ। ओहो 1 रुपियाँ, 1 रुपियाँ भन्दै उफ्रिन्छ, खुसी हुन्छ। बिहान छ हैन, साँझदेखिको भोको छ, बिहान 1 रुपियाँ पाएपछि एक पैसा पाएपछि, एक रुपियाँको सिक्का पाएपछि खुसी हुन्छ, खुसीले मातिन्छ, ए एक रुपियाँ भन्दै दौडिन्छ, म त खुसी छु भन्छ। अनि उसलाई त भोकाएको छ, दिनभरिको भोको हो। त्यो एक रुपियाँ सिक्का लिएर दौडिन्छ रोडमा, होटेलमा जान्छ। ऊ होटेलमा पुगुन्जेलसम्म सिक्का त हातमा थियो, दौडिँदा खुसीले मातिँदा सिक्का कहाँ खस्यो उसलाई पत्तै हुँदैन। उसले सोध्छ हातमै छ, तर सिक्का झरिसकेको हुन्छ, किनकि दुई औँलाले समातेको थियो र दौडेको थियो। खुसीको सीमै थिएन, किनकि एक रुपियाँ सिक्काले त्यतिखेरको जमानामा दिनभरि खान पुग्थ्यो। र होटेलमा जान्छ, सानले भन्छ, ए साउजी चियाले। अनि त्यो होटेलको साउ फुरुक्क फर्किन्छ र हेर्छ, ए यो केटा त बुट पालिस गर्ने ग्रुपको केटा होइन र, पैसा छ किन नआउने, पैसा छ जति पनि, चिया ल्याऊ, चिया खाना ल्याऊ भन्दै अनेक थरीका चाहिँ डुनटहरू, चियाहरू के के खान्छ खान्छ, एक रुपियाँ जति आउँछ त्यति खान्छ। अनि अब खाइसकेपछि ए बिल ल्या भनेर बिल माग्छ। जब साउले बिल ल्याएर आउँछ नि, त्यसपछि हातमा हेर्छ पैसा छैन। त्यसपछि बल्ल थाहा भयो उसलाई, पैसा त मेरो बाटै खसिसके रहेछ होइन, पैसा खसिसके रहेछ, हराएछ भन्ने उसलाई अवगत भएपछि त्यसपछि साउजीलाई भन्छ, साउजी पैसा हराएछ नि, साउजी पैसा हरायो, मलाई माफ गरिदिनुहोस्। त्यत्तिकैमा साउजीलाई एक त अगाडि नै रिस उठिराखेको थियो, ए साउजीले भनेर सान दिएकोमा त्यत्तिकैमा साउजीलाई झन् रिस उठेर च्याप्पै समातेर झ्याम झ्याम लगाउँछ, ठग्छस् बदमास, ठग्छस् मलाई, पैसा नभए किन आइस, थियो के साउजी हरायो भन्छ। तीमा अझै लगाउँछ चड्कन कानमा, कानको जाली फुट्ने गरी हान्छ र यसो यहीँ बेला पैसा भएको भए भन्दै गोजीमा हात हाल्छ। बा साउजीले हात हाल्दा त सिक्का त त्यहीँ भेटिन्छ, यी यहाँ छ नि त सिक्का, ठग्छस्, ठग्न खोज्छस् मूर्ख भन्दै गाली गर्दै दुई तिन थप्पड लाएर पठायो। अरे बा सिक्का त हातमा थियो मेरो, कहाँबाट आएछ त, सिक्का त कहाँ खसे जस्तो लाग्यो, हातमै थियो, गोजीमा त हाल्या थिएन होइन, कहाँबाट आएछ त भन्दै फेरि ऊ पनि गोजीमा हात हाल्छ। गोजीमा हात हाल्दा त बा फेरि आउँछ सिक्का। अरे बा सिक्का त फेरि आयो, फेरि हात हाल्छ, फेरि निस्किन्छ, फेरि हात हाल्छ, फेरि निस्किन्छ, खुसीले ए बा फेरि हाल्छ, फेरि निस्किन्छ। त्यसपछि दौडिन्छ ऊ, खुसी भएर दौडिन्छ। दौडिँदा दौडिँदा एउटा चाहिँ रेल स्टेसन अथवा भनौँ न एउटा रेलको ट्र्याक जुन लिक छ त्यहाँ चाहिँ एउटा थोत्रो ट्रेन बस्या हुन्छ, थन्केको हुन्छ। त्यही चाहिँ थोत्रो ट्रेनको एउटा डिब्बामा यताउति हेर्छ, कोही पनि नआउन सक्ने ठाउँमा ऊ गएर टक्कै बस्छ। अनि फेरि हात हाल्छ, फेरि निस्किन्छ, फेरि हात हाल्छ, फेरि निस्किन्छ। यावत ढङ्गले हात हाल्दै निस्किँदा आ पैसा आयो पैसा आयो भन्दै खुसी हुन्छ। किनकि कोही पनि मान्छेलाई एक्कासी एउटा चाहिँ एटिएम मेसिनको जस्तो जति हाले पनि जति गोजीमा हात हाल्यो त्यति निस्किन्छ, जति गोजीमा हात हाल्यो त्यति निस्किन्छ। निकाल्दा निकाल्दा भए जति आउँछ निकाल्यो पैसा। यस्तै चान्चुन 300-400, त्यतिखेरको 300-400 पैसा निकाल्यो, सिक्का निकाल्यो। खुसीको सीमै रहेन। ऊ खुसीले यति गदगद भयो कि अब मलाई संसारमा दुःख केही छैन। किनकि उनीहरूलाई दुःख भनेको के हो त, उनीहरूलाई दुःख भनेको के हो भन्ने उनीहरूलाई ज्ञान थियो भने त त्यो हो भौतिक दुःख, खान नपाएर दुःख थियो। अब पैसा भएपछि त खान त जति पनि पुग्छ, लाउन जति पनि पुग्छ, अनि त्योभन्दा ठुलो खुसी त के हुन्थ्यो र होइन। अनि खुसी हुन्छ, निकाल्छ 300-400 रुपियाँ होइन, पैसा त्यहाँ चाहिँ एउटा खाल्टो खन्छ, त्यहाँ खड्याउँछ, छोप्छ हैन, बाँकी अलिअलि पैसा चाहिँ जेबमा राख्छ अनि निस्किन्छ त्यहाँबाट। ए दौडेर आउँछ, खुसी हुँदै, मुखमा चमक छ, स्वरमा पनि चमक छ, साथीहरूको काममा आउँछ। ए केटा हो, के छ फरमाइस गर, के खाने हो? हा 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 हा। केटाहरूले हाँस्छन्, उसलाई गिजाउँछन् कि ए तैँले हामीलाई फरमाइस गर्ने, तैँले ठ्याक के छ तँसँग त्यस्तो फरमाइस गर्ने भनेर उल्टै केटाहरूले बा थर्काउँछन्। ए मलाई हेपेको, यी पैसा छ नि भन्दै पैसा देखाउँछ होइन। पैसा देखाएपछि अनि ओहो पैसा, बाबा कति धेरै पैसा भन्दै केटाहरू खुसी हुन्छन्। खुसी भएर अनि जान्छन् सँगै सँगै होइन, दुःख सुख सँगै साँटफेर गर्ने साथीहरू हुन्। जान्छन् एउटा होटलमा। पहिला चाहिँ एउटा भोकाको मान्छेहरूलाई, भोकाका केटाकेटीलाई सबभन्दा ठुलो पहिलो प्राथमिकता भने त खाना हुन्छ नि होइन। जान्छन् होटलमा, एउटा होटलमा पुरै सान ढङ्गले होइन, जे जे इच्छा लागेको छ, जे जे मन लागेको छ, जे जे खान इच्छा छ, जति खान सकिन्छ होटलमा खान्छन् र त्यसपछि निस्किन्छन्, बजारतिर जान्छन्, सपिङ गर्छन् होइन, नयाँ कपडाहरू लाउँछन् अनि दिनभरि खुसी हुन्छन्, हर्ष उल्लास हुन्छन्। अनि केटाहरूले ए ए ए ए विकास, तैँले यत्रो पैसा कहाँबाट ल्याइस् भन्छ। उसले भन्दैन, किनकि आफ्नो सेक्रेट कुरा भन्दैन, कोट त लाएकै हुन्छ होइन, तर पनि उसले मैले पैसा यहाँबाट ल्याएँ त्यहाँबाट ल्याएँ भनेर भन्दैन। र त्यत्तिकै त्यही ग्रुपमा एउटा चाहिँ केटी साथी, एउटा बच्चा नानी पनि रहेछिन् होइन। तर ऊ विकासको र उसको त्यो केटीको सम्बन्ध अलि माया प्रेमको जस्तो रहेछ होइन। उसले त्यो केटीलाई च्याप्पै समात्छ र यसो साइडमा लिन्छ, ए ए ए तुर्की, ए नानी हेर, मैले पैसा कहाँबाट ल्याएको, कसरी ल्याएको, कताबाट आयो भन्ने कुरा हेर अनिता, म तिमीलाई मात्रै भन्छु है, तिमीले कसैलाई पनि नभन, किनकि तिमी मेरो प्यारो मान्छे हो। पैसा मेरो कोटमा आयो, यो कोटबाट आएको हो, आधा पैसा मैले त्यहाँ ट्रेनको होइन डिब्बाकोमा पनि लुकाएको छु भनेर भन्छ। यो कुरा भनिरहँदा, त्यो अनितालाई भनिरहँदा एउटा अर्को केटाले पनि सुनेको हुन्छ बा, किनकि सबै कुरा सुन्छ कि उसले, लुकी लुकी सुन्छ। त्यो कोटबाट आएको पैसा त्यहाँ लुकाएको भन्ने कुरा, त्यहाँ पैसा लुकाएको ठाउँ पनि केटीलाई लिएर देखाउँछ र त्यत्तिकै फर्किन्छन्। ग्रुपमा अझ फेरि रमाइलो गर्न खोज्छन् थाल्छन्। र त्यत्तिकैमा भोलि बिहान त्यो देखेको केटा, जुन सुनेको केटा हो, त्यो चाहिँ गएर त्यहाँ गएर होइन त्यो थोत्रो ट्रेनको लुकाएको पैसा उसले चाहिँ झिक्छ र साँझ घर फर्किन्छन् होइन। साँझ घर फर्किँदा त बाबुआमाहरूले देखेछन् त पैसा अब धेरै ल्यायो कमाए त, ओहो त्यति कमाइ त हुन्थेन। उसले बाबुआमालाई दिँदा त बाबुआमा छक्क पर्छन्। अनि अब नहुँदा पनि बाबुआमा रिसाउने, धेरै हुँदा पनि बाबुआमा रिसाउने, किनकि नहुँदा किन ल्याइनेस् भन्ने, धेरै ल्यायो भने यत्रो पैसा कहाँबाट ल्यायो, चोर्यो कि, भोलि अप्ठ्यारो हुन्छ कि भन्ने हुन्छ नि अभिभावकहरूको। अनि बाबुआमाले भन्छन्, ए बदमास, यत्रो पैसा कहाँबाट ल्याइस्, कहाँबाट चोरिस् भन्दै थर्काएपछि सुरु सुरुमा त केटाले नभन्ने विचार गरेको थियो विकासको, किनकि धरापमा हुन्छ, किनकि हामीलाई खुसी भइरहेछ, अति नै भएपछि केरकारै भएपछि उसले भन्छ नै यसो यसो हो, यसरी ल्याएको। अब चाहिँ ती केटाहरूको जब एउटा केटाको अभिभावकहरूले आमा बुवाले थाहा पाइसकेपछि अब विकास लगायत तिनका साथीहरूको दुर्दशा सुरु हुन्छ, किनकि त्यो कुरा त फैलिन्छ, ती बाबुआमाहरू आउँछन्, के हो त्यो साँच्चै हो भन्छन् र भोलि आउँदै त्यो विकास भन्ने केटालाई च्याप्पै छोप्छन्, दुई चार झापड हाल्छन्, गोजीमा हात हाल्छन्, पैसा झिक्छन्, जति झिक्यो त्यति, जति झिक्न सकिन्छ त्यति झिक्छन्। त्यो गर्दा गर्दा अब त त्यो विकासको दिदी भिनाजुले पनि थाहा पाएछन्, तिनीहरू पनि आए, कानमा लगाउँदै झापर लाउँदै पिट्दै पैसा झिक्दै, त्यो गर्दा गर्दा आफन्त तिफन्त आउँदै झिक्दै पैसा झिक्दै, गुन्डाहरू शुद्ध आउने, झापर लाउने, पैसा झिक्ने, यसरी पिट्ने, पैसा झिक्ने, झपाट्ने, पैसा झिक्ने प्रक्रिया निरन्तर चलिरह्यो। र विकासलाई पनि अब जति झिके पनि पैसा सिद्धिन्न थियो। विकासहरूलाई पनि जे होस् भौतिक समस्या जे होस् समाधान भएको थियो हैन, भौतिक समस्या समाधान भएपछि उनीहरू जे होस् खुसी नै थिए।
खुसी नै थिए, भौतिक समस्या त दूर भएको थियो, बिहान साँझ पिटाइ थियो र उनीहरूले पनि जुन गरिब हैन, खान नपुग्ने, खान नसक्ने, कमाउन नसक्ने मान्छेहरूलाई पनि उनीहरूले सहयोग गर्दै हिँडेका थिए। यतिकैमा जहाँ जहाँ ऊ पुगेको थिएन, जहाँको मान्छेले ऊबाट पैसा लुट्न सकेका थिएन, जहाँको मान्छेलाई उसले दिन सकेका थिएन, त्यहाँको मान्छे आउँदै चोरी गर्न थाले। पिट्दै निकाल्दै राख्दै, पिट्दै निकाल्दै राख्दै हुँदा हुँदा दुश्मनी यति बढ्यो, यति बढ्यो, त्यहाँका खुनखार दुश्मनीहरू, त्यहाँका खुनखार गुन्डाहरूले थाहा पाएछन्। गुन्डाहरू सुद्धा आउने, थर्काउने, लिने गर्ने। यत्तिकैमा गुन्डाहरू त अब जति भए पनि उनीहरू त स्रोतै लिन खोज्ने हो, त्यो पैसा आउने स्रोत कहाँ छ त्यसलाई नै लिन खोज्ने हो। त्यत्तिकैमा के भएछ भने।